वीरगन्जमा स्थानीय प्रशासनले गत आइतबार राति 12 बजेदेखि लगाएको अनिश्चितकालीन निषेधाज्ञा आजबाट हटेको छ। बिहिबार साँझ बसेको जिल्ला सुरक्षा समितिको बैठकले वीरगन्जमा जारी निषेधाज्ञा आज बिहान 7 बजेदेखि हटाउने निर्णय गरेको हो। गत शनिबार दिउँसो हनुमान जन्मोत्सवका अवसरमा निकालिएको शोभायात्रामा हिन्दू र इस्लाम धर्मावलम्बी बीच झडप भएपछि शनिबार बेलुकीदेखि कर्फ्यू लगाएको थियो। त्यसपछि गत आइतबार राति 12 बजेदेखि कर्फ्यू हटाएर अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको थियो। शनिबार भएको घटनामा स्थिति नियन्त्रणमा लिने प्रयासमा प्रहरीले 145 राउन्ड अश्रु ग्यास र 2 राउन्ड हवाई फायर गरेको थियो भने उक्त घटनामा प्रहरीतर्फ नेपाल प्रहरीका प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक सहित 25 जना र प्रदर्शनकारीतर्फका 15 जना बढी घाइते भएका थिए। दर्जनौं पसलहरूमा तोडफोड समेत भएको थियो।